भनेको छौँ होइन। सकेसम्म कसैको पैसा गुम्या छैन, पहिलाकाले नि कसैको पैसा गुम्ने गरेर काम गरे होइनन् होइन। अनि अब पनि हामीले त्यही ट्रेडिसन चाहिँ कन्टिन्यू गर्छौँ भनेर भनेको छौँ। त्यसबाहेक अन्य ब्याङ्किङ सिस्टमसँग मान्छेहरूको जे अपेक्षा हो त्यसलाई फुलफिल गरौँला भन्ने छ। त्यो भएको हुनाले यदि हामीहरूले रिफर्म नै गर्ने हो भने के को लागि रिफर्म गर्ने हो भन्ने कुरो क्लियर भएर र त्यसको लागि चाहिने अप्टिमल इन्स्ट्रुमेन्ट्सहरू के के हो, कुन आर्किटेक्चर चाहिँ अप्टिमल हो भन्ने कुरोमा एकदम क्लियरली बुझेर अगाडि बढौँ भन्ने नै छ। त्यो भएको हुनाले अहिलेको जुन तपाईँहरूले देख्नु भएको छ, अहिलेको मोनिटरी पोलिसीको मुख्य लक्ष्य भनेको चाहिँ पोलिसी रेटहरू, मोनिटरी पोलिसी भने जे हो त्यसमा चाहिँ मान्छेहरूको फोकस आओस्, अरू कुरामा होइन भन्ने छ नम्बर एक। नम्बर दुई चाहिँ लिक्विडिटीको म्यानेजमेन्टको कुरा आयो। लिक्विडिटीको म्यानेजमेन्टमा हाम्रो कुरो एकदमै क्लियर के छ भने धेरै कुराहरू फिस्कल पोलिसीले लिड गर्नुपर्छ होइन। हामीहरूले खालि लेन्डिङ र बोरोइङलाई मात्रै फेसिलिटेट गरेर अथवा यो ठाउँमा चाहिँ पैसा पठाइदिएर गर्ने भनेको स्पेकुलेटिभ एसेट्सहरू जेनेरेट गर्ने मात्रै हो। र मेरो एउटा एकदमै फेभरेट एक्जाम्पल हाम्रो कन्ट्रीको हिस्ट्रीमा के छ भने यो एनर्जी सेक्टरमा गएको पैसाको बारेमा छ कि पहिला कति 48 सालमा 200 मेगावाट जतिको एनर्जी प्रोडक्सन थियो क्यारे। त्यसपछि हामीले फिस्कल पोलिसीले धेरै कामहरू गर्यो नि। सुरुमा तपाईँको इन्कम ट्याक्स 10 वर्षसम्म वेभ गरिदियो, अर्को 5 वर्षसम्म 50% मात्रै लाग्ने गयो, फिस्कल पोलिसीले गर्ने कुरा भयो। ट्यारिफ रेटहरू 1%मा झारिदियो होइन, पिपिए गर्ने सिस्टम लिएर आयो, पहिला त थिएन नि त बिच क्षेत्रसम्म किन्ने भन्ने कुरो होइन। त्यो भइसकेपछि अनि then monetary पोलिसीले के भने यतातिर पनि पैसा फ्लो होस् भनेर फर्स्ट यति पर्सेन्ट होइन डिरेक्टेड लेन्डिङ भनेर गऱ्यौँ हामीले। त्यसको रिजल्ट के भयो भन्दाखेरि पहिला सरकारले गर्दाखेरि 58 करोड पर मेगावाट चमेलियामा पर्यो भन्थ्यो क्यारे होइन। 69 मेगावाटको मध्य मर्स्याङ्दी प्रोजेक्टको चाहिँ टोटल कस्ट कति 30 अरब कट्यो ऊ जमानामै। अब मिडल मर्स्याङ के अरे मिडल तामाकोसी होइन, होइन होइन, यता एउटा तामाकोसी छ नि हाम्रो यता गौरी दोलखाको 456 मेगावाटको पहिला 30 अरबमा बनाउने भनेको 85-90 अरब अप्पर तामाकोसी भयो होइन। सो हामीले जेनेरेसनमा सरकारी इनएफिसियन्सी देखाएका थियौँ, तर निजी क्षेत्रले फेरि त्यही होइन 15 करोड 20 करोडको रेन्जमा धेरै जसोले अब केही अपवाद होला गरेर देखाइदिएको छ, त्यही किनेको छौँ, 30 वर्षपछि त्यो सरकारी भइहाल्छ होइन। सो निजी क्षेत्रले गर्दा यदि एफिसियन्ट हुन्छ भने त्यहाँ जाओस् भनेर त्यसरी ठ्याक्कै मिलाएर गरायो भएर ऊर्जा क्षेत्र गयो, राम्रो भयो। अब त्यस्तै गरेर यदि एक्सप्रेसवेहरूमा गरायो भए, त्यस्तै गरेर टनलमा गरायो भए अहिलेसम्म के थाहा 50-100 वटा कम्पनीहरू टनलको बन्थ्यो होला, मुलुकको परिवर्तन रूपान्तरण हुन्थ्यो होला। त्यही भएर चाहिँ निजी क्षेत्र र सरकारी क्षेत्रको चाहिँ त्यो पार्टनरसिपमा सरकारी क्षेत्रले फिस्कल पोलिसीले सर्टेन गाइडेन्स दिएपछि अनि हामीले ल है त्यहाँ पैसा हाल्नुहोस् तपाईँको डुब्दैन भनेर भन्ने हो होइन। मैले त्यसै लगेर चाहिँ यो क्षेत्रमा पैसा हाल, यसमा जग्गामा पैसा खनाऊ अथवा फलानु क्षेत्रमा पैसा खनाऊ भनेर भन्दाखेरि भोलि पैसा उठ्दैन, त्यो ठाउँमा स्पेकुलेसन हुन्छ, सबै कुराहरू हुन्छ। त्यही भएर चाहिँ हामीहरू होइन we have to be aware of that होइन। त्यही भएर हामीसँग अहिले पैसा छ, केही न केही लिक्विडिटी सरप्लस छ र यसलाई चाहिँ कन्ट्री ट्रान्सफर्मेसन गर्न युज गर्न सकिन्छ। हामीसँग विदेशी मुद्राहरू पनि छ, तर यो सबै चिजहरू चाहिँ राम्रोसँग अप्टिमल्ली युज गर्ने सूत्रधार भनेको फिस्कल पोलिसी हो होइन। उसले सबै इन्भाइरोमेन्ट बनाउने जिम्मा चाहिँ त्यहाँ हुन्छ। त्यो चाहिँ अहिले हाम्रो राष्ट्र ब्याङ्कको मेन सोचाइ त्यसैमा छ होइन। त्यही एउटा किनभने हाम्रो त्यसरी नै राम्रोसँग चलेको पनि छ। मैले प्रिटी मच अहिले यति नै राखेँ। हाम्रो सत्येन्द्रजी हुनुहुन्छ, हाम्रो रामशरणजी हुनुहुन्छ, राष्ट्र ब्याङ्कको एकदम मभन्दा धेरै बुझेको साथीहरू यहीँ हुनुहुन्छ होइन। म चाहिँ फेरि डाँडा काटेरै जानुपर्ने भएको हुनाले।
कर्पोरेट भनेकै कर्पोरेट खबर।